आज म अमिलो पिरो ट्वाक्क परेको कागती र डल्ले खुर्सानीको अचार बनाउन गइरहेको छु। 1 केजी कागतीलाई मैले राम्रोसँग सफा गरेर लिएको छु। अब म सबै कागतीलाई यसरी काटेर तयार गर्छु। यसरी काटेको कागतीलाई मैले 2-3 घण्टा जति घाममा सुकाएको छु। कागती घाममा सुकुन्जेल हामी यसमा हाल्ने मसला बनाउनतिर लाग्छौँ। मैले 3 चम्चा तोरी, 1 चम्चा सौंफ, 1 चम्चा जिरा, 1 चम्चा मेथी र 1 चम्चा टिमुरलाई लिएको छु। यसलाई एकछिन फ्राई गर्नुपर्छ। 2-3 मिनटमै यो तयार हुन्छ। यसलाई एकछिन सेलाउन दिएपछि मिक्सर जारमा अलि खस्रो खस्रो हुने गरी पिस्नुपर्छ। अब म एउटा बाउलमा सबै कागतीलाई राख्छु। डल्ले खुर्सानी पनि एड गर्छु। यसमा अब म बेसार, स्वादअनुसार नुन पनि राख्छु। नुन चाहिँ अलि बढी नै राख्नुपर्छ। अब यसमा म अघि हामीले तयार गरेको मसला पनि 3-4 चम्चा जति एड गर्छु। 1 चम्चा जति कलौन्जी अथवा मुङ्ग्रेलो पनि एड गर्छु। 1 चम्चा रातो धुलो खुर्सानी एड गर्छु। अब यसमा म अघि हामीले तताएर राखेको तोरीको तेललाई पनि एड गर्छु र राम्रोसँग मिक्स गर्छु। यसरी यसलाई मसला सबैतिर लाग्ने गरेर मिक्स गर्नुपर्छ। बाँकी तेल अझै हालेर राम्रोसँग मिक्स गर्छु। तपाई लामो समय अचार राख्दै हुनुहुन्छ भने तेल अझै थप्नुपर्ने हुन्छ। मैले अलि थोरै बनाएको भएर थोरै राखेको छु। हेर्नुस् त कस्तो मसालेदार भएको छ। हेर्नुस् त, हेर्दै मुख नै रसाउने छैन त। अब सफा सिसाको भाँडामा तेल लगाएर यसलाई राख्नुपर्छ। केही दिन घाममा राखेपछि यो खानको लागि रेडी हुन्छ। बट्टामा राखिसकेपछि यसमा माथिबाट पनि तेल राख्दा यो बिग्रने डर हुँदैन। तपाईहरू पनि यसरी नै कागती सस्तो भएको बेलामा लामो समयसम्मका लागि हुने गरी अचार बनाएर राख्न सक्नुहुन्छ।